So hey guys and welcome back again to my channel. So अब धेरै बेरपछि चाहिँ म आफ्नो युट्युब च्यानलमा फर्किँदैछु। I was busy on my personal life. अब धेरै प्रब्लम चलिरहेको छ, त्यतातिर पनि ध्यान दिनु पर्यो। सो त्यही भएर म चाहिँ हराएको थिएँ। ल अब चाहिँ म फर्किसकेको छु। अब रेगुलरली चाहिँ भिडियो बनाएर अपलोड गर्ने कोसिस गर्नेछु। अब कोसिस त हुनेछ कि डेली चाहिँ एउटा भिडियो अपलोड गरौँ। अब सकेन भने चाहिँ त्यही हो, एक दुई दिनको ग्याप लिएर भिडियो चाहिँ अपलोड गरिराख्नेछु। अबदेखि चाहिँ रेगुलरली भिडियो बनाइराख्नेछु म चाहिँ। अब त्यो महिनौसम्म चाहिँ हराउने छैन। ल अब सुरु गरौँ यो आजको भिडियो। र सुरुवात चाहिँ म अब त्यही इन्जुरी न्युजहरूबाट गर्नु पर्ला। अब मार्क कसाडो र इनिगो मार्टिनेज यो दुवैजना प्लेयरलाई चाहिँ स्पेनको स्क्वाडबाट कलअप आएको थियो। बट अनफर्चुनेटली यो दुवैजना प्लेयर चाहिँ रिसेन्ट विकमा नै इन्जर्ड भएको छ। मतलब धेरै बेर भएको छैन, बस यही 1 विकको अराउन्डमा चाहिँ इन्जर्ड भएको छ। सो त्यही भएर यो दुवैजना प्लेयर चाहिँ यो जुन स्पेनको इन्टरनेसनल म्याचहरू छ आउनेवाला, यो म्याचेसहरू चाहिँ मिस गर्नेछ। एन्ड it's really unfortunate, किनकि एकदमै राम्रो गेम खेलिरहेको थियो नि त बार्सिलोनामा यो दुइटा प्लेयर इनिगो मार्टिनेज र Marc Casado. I hope next time यो दुवैजना प्लेयर चाहिँ आफ्नो इन्टरनेसनल ड्युटीमा जानु पाओस्। अब मार्क कसाडो चाहिँ 2 महिनाको लागि इन्जर्ड भएको हो भने इनिगो मार्टिनेज चाहिँ 2 देखि 4 हप्तासम्म, मतलब अराउन्ड 1 महिनाको लागि चाहिँ इन्जर्ड भएको कुरा आएको छ। अर्को इन्जुरी न्युजको कुरा गर्नुपर्दा चाहिँ अर्जेन्टिनाको इन्टरनेसनल प्लेयर्स मतलब लियोनेल मेसी र पाउलो डिबाला, सो यो दुवैजना प्लेयर चाहिँ एउटै पोजिसनमा खेल्ने प्लेयर्सहरू हुन्। मतलब सेकेन्ड स्ट्राइकर र right winger, you can say both. So mainly second striker मतलब क्याम्पको पोजिसनमा। बट यो दुवैजना प्लेयर चाहिँ इन्जर्ड भएको छ। अब मेनली कुरा के हुन्छ भन्दा मेसी अभाइलेबल हुँदाखेरिमा चाहिँ पाउलो डिबालालाई कलअप आउने चान्स चाहिँ अलिक कमै हुन्छ। बट जब मेसी चाहिँ अभाइलेबल हुँदैन, इन्जर्ड आउट हुन्छ, त्यति बेला चाहिँ डिबालाले चान्स पाउने अलि चान्स बढ्छ नि त। मतलब डिबालाले चान्स पाउँछ नै पाउँछ। तर यसपालि चाहिँ यो दुवैजना प्लेयर चाहिँ आउट इन्जर्ड भएको छ र लियोनेल स्कालोनीले चाहिँ अब यो टिमलाई कसरी म्यानेज गर्छ र लियोनेल मेसी बिना चाहिँ कसरी अपरेट गर्छ, it is not new thing, but it will be interesting to see, it will be really interesting to watch how he will manage this team. र लियोनेल मेसी बिना पनि यो टिम कहीँ न कहीँ सर्भाइभ गर्नको लागि चाहिँ सक्षम छ है। अनि फेरि अर्को इन्जुरी न्युजको कुरा गर्नुपर्दा चाहिँ कोल पामर हो। सो जुन यो एक हप्ता अगाडि इन्जर्ड भएको थियो ट्रेनिङ गर्दाखेरिमा कोल पामर, सो त्यो इन्जुरी चाहिँ फेरि उल्झिएको जस्तो देखिएको छ र त्यही भएर कोल पामर चाहिँ यति बेला आफ्नो मेडिकल ट्रिटमेन्ट लिनको लागि चेल्सी क्लबमा नै रोकिएको छ र इङ्ल्यान्डको नेसनल टिममा खेल्नको लागि चाहिँ गएको छैन। But still he have a chance to join national team, किनकि यो इन्जुरी चाहिँ कतिको ह्याम्पर गर्छ भनेर अहिलेसम्म क्लियर भएको छैन। सो त्यही भएर अझै पनि चान्स छ कोल पामरले चाहिँ नेसनल टिम चाहिँ जोइन गर्न पनि सक्छ है। अल्दो कलअप त आइसकेको छ कोल पामरको लागि, बट कोल पामर चाहिँ इन्जुरी अलिकति खतरा बढ्न सक्छ भनेर अहिले चाहिँ चेल्सीमै बसेको छ आफ्नो मेडिकल ट्रिटमेन्टको लागि। सो यति नै थियो इन्जुरी न्युजको कुरा। बाँकी अब चाहिँ एउटा ट्रान्सफर न्युजको कुरा गरौँ। ट्रान्सफर न्युजको सब्जेक्ट हो it's Geovany Quenda. So Geovany Quenda चाहिँ पोर्चुगलको 18 वर्षको प्लेयर हो। सायद यति बेला चाहिँ पोर्तोमा खेल्दैछ क्या, म यहाँ स्क्रिनमा राखिदिएछु कुन क्लबमा खेल्दैछ। र यो प्लेयर चाहिँ विङ्गर प्लेयर हो। सो यो प्लेयरको लागि चाहिँ एकदमै ठुलो इन्ट्रेस्ट थियो रुबेन अमोरिमको र म्यान्चेस्टर युनाइटेड। सो रुबेन अमोरिम चाहिँ यो प्लेयरलाई म्यान्चेस्टर युनाइटेडमा ल्याउन चाहन्थ्यो, किनकि म्यान्चेस्टर युनाइटेडलाई टिम बिल्डअप, किनकि म्यान्चेस्टर युनाइटेडमा चाहिँ रुबेन अमोरिमले आफ्नो टिम बिल्डअप गर्दैछ। तर म्यान्चेस्टर युनाइटेडको म्यानेजमेन्ट टिमले भने यो प्लेयरलाई किन्न चाहिँ सकेन है। र इन the and चेल्सीबाट पनि इन्ट्रेस्ट थियो यो प्लेयरको लागि। सो चेल्सीले चाहिँ यो 18 वर्षको विङ्गरलाई चाहिँ सिक्योर गरिसकेको छ, डिल चाहिँ सिल भइसक्यो र 2026मा चाहिँ चेल्सी जोइन गर्नेछ यो प्लेयरले। मतलब कन्ट्र्याक्ट चाहिँ साइन इन अफिसियल भइसकेको चाहिँ छैन। अब चेल्सी जोइन गरेपछि बल्ल अफिसियल कन्ट्र्याक्ट साइन इन हुनेछ, तर डिल चाहिँ कम्प्लिट भइसकेको छ र यो प्लेयरले चाहिँ 2026मा चेल्सी जोइन गर्ने कन्फर्मेसन चाहिँ भइसकेको छ। सो that's it, यति नै थियो आजको भिडियोमा। बाँकी चाहिँ अब भिडियो कस्तो लाग्यो, I hope सबैलाई मन पर्यो होला। र मलाई फलो गर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक पनि गरौँ। सो म चाहिँ अर्को भिडियोमा भेट्नेछु, तबसम्म मलाई चाहिँ see you till then, take care and bye bye.